एउटा तपाईँको कर्मचारी सुन्नुहोस्, मैले उहाँलाई होइन, एउटा कर्मचारीले अर्कोलाई चोर हो भने, अर्कोले अर्कोलाई चोर हो भने यी दुईवटा मध्ये को चोर हो भन्ने तपाईँले पुष्टि गरिदिनु सर। को हो चोर? हामीलाई त एउटा चाहिँ चोर हो होइन, को हो चोर? हिजो तपाईँले उहाँको रौसी खाने बेला कुरा मिल्ने, आज कुरा नमिल्ने भन्ने हुन्छ। अनि हिजो मिल्दाखेरि पछि किन दिनु? तपाईँले नियम काटेर दिएर त आफ्नै मुखले बोल्नु भएको नियम काटेर।
तपाईँकै कर्मचारीबाट आएको कुरा ती कर्मचारीहरूलाई मैले तपाईँकै अगाडि र यहाँ सञ्चारकर्मीको अगाडि राख्न सक्छु। तपाईँ आफू अनुकूल र आफ्ना सत्ता र शक्तिमा भएका सर्वोच्च वर्चस्व कायम गर्नको लागि तपाईँले उपकुलपति खानाको लागि तपाईँका आफ्ना भर्ती गरेका चाहिँ ती करारका कर्मचारीहरूलाई थाहै गरिदिन्छु भन्दै चाहिँ आफूले चाहिँ एउटा ती कर्मचारीहरूलाई चाहिँ आश्वासन अथवा चाहिँ तपाईँले त्यो अनैतिक आश्वासन दिइरहनु भएको छ, त्यो विषयमा जवाफ दिनु, स्पष्ट जवाफ चाहिन्छ। तपाईँले आफ्ना विश्वविद्यालयका कर्मचारीहरूको तलब भत्ता तपाईँले आफू अनुकूल आफ्नो स्वार्थ र आफ्नो स्वार्थी परिपूर्ति अनुकूल मात्र तपाईँले वितरण गर्नुहुन्छ भन्ने कुरा आएछ। त्यो विषयमा तपाईँकै कर्मचारीहरूलाई यहाँ बोलाउँदैछौँ।
टोटल 25 लाख रिसर्च गर्नलाई पैसा आयो, रिपोर्ट नै बुझाइसक्यो, सबै काम भइसक्यो, खातामा पैसा आइसक्यो।
खातामा पैसा आइसक्यो।
त्यहाँपछि चाहिँ मलाई खै यिनीहरू खाने, मैले खान नपाउने गरेर
यिनीहरूले खाने भनेको को हुन्छ नि तिनीहरूले?
रिसर्चरले त मेहनत गरे बापत त पाउँछ नि त। अनि उहाँले एउटा जुक्ति के लाउनु भयो भने ट्याक्क बनाउनु भयो लिस्ट र त्यहाँबाट चाहिँ अनि रिसर्च जस्तै मैले चाहिँ सर्टेन पाएको एमाउन्ट चाहिँ उहाँलाई फिर्ता दिएँ। त्यसरी हामीले फिर्ता दिएर उहाँले त्यो
के अरे, फेरि भन्नु त?
हामीले सर्टेन एमाउन्ट पाइयो।
कति एमाउन्ट पाउनुभयो?
जस्तै मैले पाउनु पर्ने जस्तै 1.80 हो कि कति पाउनु पर्नेमा
1,80,000 तपाईँले पाउनु पर्ने।
पर्नेमा त्यसमा जस्तै 60-70 हजार उहाँलाई बुझाइयो। त्यसरी चाहिँ सब बुझाएर उहाँले 5-7 लाख रुपियाँ राख्नुभयो। यता त मैले मिलाउनु।
जो मान्छे आफू त्यसरी नियुक्ति खाएर आएको छ त्यही मान्छेले आन्दोलनमा त्यसो गरेको छ। अनि मैले यो प्रक्रियामा तपाईँहरूले अघि नै देख्नुहुन्थ्यो अदालतमा गएको कुराहरू भन्दाखेरि मैले बगाइदा स्ट्यान्ड बाई के भनेको भने कमसेकम 4 वर्षको लागि भन्दा जाँच दिएका लिखित फर्म गरेका मान्छेलाई त ल्याउँ न, यसरी बाटैबाट टिकट ल्याएर 6 महिना थप्दै थप्दै गर्ला खाइ त नगरौँ न बाबा, यो त इथिकल्ली हुन्न भनिसकेपछि उहाँले यस्तो तरिकाले चाहिँ तपाईँको लाग्नुभयो।